मैले त केलाई धप्काउँ त्यसलाई त, अब त्यही पनि मैलाई त धप्काउँछ उसले त।
ए के भन्नुहुन्छ?
त मरे नि हुन्छ, त केलाई बाँचिसिस् भनेर मलाई त्यति भन्छ कि त्यहाँबाट बोल्ने हराउँछ मलाई। अब केलाई बोल्न पर्यो छोरीसित अब त्यो भनेपछि
किन किन त्यस्तो आफ्नै जन्म दिएको आमालाई तपाईँ मरेको भए नि हुन्थ्यो, तपाईँ मरेको भए राम्रो हुन्थ्यो भन्न मिल्छ र? त्यस्तो त मिल्दैन होला नि, आफ्नै जन्म दिएको छोरी हुन्।
त्यो त मिल्ने थिएन कर। अब त्यही भन्छ के अरे अब दुनियाँसित लाएर अब के गरौँ अब
अलिकति डराउनु भएको कि पुलिस प्रशासनदेखि अथवा छोरीकै दबावको कारणले तपाईँ पुलिस प्रशासनमा नजानु भएको?
त्यही हो छोरीको लागि गर्दा हो नगएको।
ए छोरीले नै अब नजाऊ यताउता भनेर चाहिँ तपाईँ नजानु भएको
तँ आएर पकाइने हुन्छ कर भन्छ। अब आफू दिनभरि काममा जाने हो, अब थके लाएर आइन्छ, अब त्यो घर बसेर पकाउने पनि होइन केही होइन। अब थपक्कै त्यही मसित कराउने हिँड्ने गर्थ्यो के अरे। त्यहाँबाट केलाई कराउँछिस् तँ नानी, तँ यस्तै भएर भोलि आएन तँ बिग्रिदिस् के गर्लिस् भनेर सम्झिराख्छु के अरे अब भनेर टेर्दिने त्यसले। अब नटेरेपछि त्यसैकै जित भयो।
भनिसकेपछि तपाईँले एउटा हार मानिसक्नु भएको छ, छोरीको लागि अब म केही पनि गर्न सक्दिनँ, नानीले जे गर्छिन् आफ्नै मनले गर्छिन्, जे हुन्छ हुन्छ भनेर चाहिँ तपाईँ चुप्प लागेर बस्नु भएको
हो त्यही हो, चुप्प लाएर बसेको त्यही हो। नत्र त अब आमा जन्म दिने आमाहरूले सम्झाएको मान्न पर्ने कुरो न बाबाले अराएको मान्छे न मैले अराएको मान्छे भएन भयो नि।
अथवा भन्नु भएन?
अब यही छोरो जेठो छोरो पनि यहीँ छ, यी यसलाई पनि अब मैले दब्काउने हप्काउने गरेर यी अहिले आफ्नै आफूसित काम बस। अब एउटी जे माइली छोरी दिल्लीतिर गइछ त्यसलाई पनि दब्काएँ थिएँ, त्यो पनि अब हात आइछे। साइली छोरी पनि हात आउँछे।
हजुर
यो ठुली छोरी के हो के हो अब नमान्ने। त्यसो गरेपछि तँ आफै हिँड भनेर भन्थे मलाई एक दिन।
हजुर
त्यहाँबाट केलाई यसो गर्दैछ छोरी, तँ बिग्रिने होस् भाइ, मैले तँलाई केही भने छैन, तँ हिँड्न, तँलाई घर छोडेर हिँड्न भनेको होइन मैले भनेको।
हजुर
त्यहाँबाट तँ आफै चाहिँ त्यसै गर्दै हिँड्छस् भनेर मलाई उल्टो मलाई भन्छ। अब
हजुर। नमस्कार अनि हार्दिक स्वागत छ, म अर्जुन विष्ट। यतिखेर देश तथा विदेशमा र विभिन्न सामाजिक सञ्जालदेखि लिएर युट्युब च्यानलहरूमा दर्शक महानुभावहरूको एउटा घटनाले ध्यान केन्द्रित गरिरहेको छ। त्यो घटना हो बिस्नी दमाईको। यो घटनाको बारेमा धेरै जानकारीहरू बाहिर आइसकेका छन्, तर यो घटना कसरी अगाडि बढ्दैछ, के हुँदैछ भन्ने बुझ्नको लागि यतिखेर हामी काठमाडौँदेखि गुल्मीमा आइपुगेका छौँ। तपाईहरूले फ्रेममा देखिराख्नु भएको छ बिस्नी दमाईको आमा र हजुरआमा यतिखेर हामीसँग हुनुहुन्छ। मैले दुवैजनालाई नमस्कार गर्न चाहेँ। आमा नमस्कार। नमस्ते आमा, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै हुनुहुन्छ
यतिखेर ठिक छ। जस्तै यतिखेर तपाईँको छोरीले गर्दा धेरै दर्शकहरूले हेरिरहेका छन्, यो घटना अप्रिय घटना घटेको रहेछ, कसरी अगाडि बढिराख्नु भएको छ, के छ पछिल्लो जानकारी?
हजुर? मलाई त के थाहा र, अब आइरहेको छ गइरहेको छ के अरे, मलाई त के थाहा। अब मसित बोल्दिने, अब जान्छ कता कता, त्यहाँबाट उ गरिरहेको छ कि त्यति हो मैले भने त अरू केही होइन भन्ने।
हजुर, किन तपाईँसँग नबोल्नुको कारण चाहिँ किन डराएर नबोल्ने कि अथवा मनमुटाव भएर मम्मीले गाली गर्नुहुन्छ अथवा केही तपाईँले हप्काउनु दप्काउनु भएको थियो त्यो कारणले बोल्नुहुन्न?
मैले त केलाई धप्काउँ त्यसलाई त, अब त्यही पनि मैलाई त धप्काउँछ उसले त।
ए के भन्नुहुन्छ?
त मरे नि हुन्छ, त केलाई बाँचिसिस् भनेर मलाई त्यति भन्छ कि त्यहाँबाट बोल्ने हराउँछ मलाई। अब केलाई बोल्न पर्यो छोरीसित अब त्यो भनेपछि
किन किन त्यस्तो आफ्नै जन्म दिएको आमालाई तपाईँ मरेको भए नि हुन्थ्यो, तपाईँ मरेको भए राम्रो हुन्थ्यो भन्न मिल्छ र? त्यस्तो त मिल्दैन होला नि, आफ्नै जन्म दिएको छोरी हुन्।
त्यो त मिल्ने थिएन कर। अब त्यही भन्छ के अरे अब दुनियाँसित लाएर अब के गरौँ, अब कता कहाँ कहाँ जान्छ के गर्छ मलाई त त्यो थाहा पनि हुन्न। आफू उनीहरूलाई खुवाउनलाई अब हिँड्न पर्यो मेला, हिँडेपछि अब यति बानी चारो बानी ल्याएर खुवाउनै पर्यो बेलुकी।
हजुर हजुर। जस्तै मैले बुझ्न चाहेको कुरा चाहिँ यो घटना त घटिसकेको छ, जुन अप्रिय घटना तपाईँको जीवनमा एउटा छोरीको कारणले आमा बुबा भएको नाताले तपाईँहरू पनि एउटा बदनाम हुनुभएको छ, त्यो म महसुस गर्न सक्छु, धेरै दर्शकहरूले पनि त्यो महसुस गरिरहेका छन् यतिखेर। तर अगाडि चाहिँ तपाईँ कसरी बढिराख्नु भएको छ, जुन घटना घटिसकेपछि अब दोषीलाई कारबाहीको दायरामा ल्याउने अथवा प्रहरी प्रशासनमा गएर उजुरी गर्ने, केही गर्नु भएको छ प्रहरीतिर गएर उजुरी?
अब भन्ने भए पो यस्तै ठाउँको भए, अब एउटैले ठडाएको भए भन्ने थिएँ के अरे। अब आजभोलि बल्ल खुल्ला भएर भन्छ बल्ल। अब मलाई त त्यो थाहा नै, अब केलाई यसो गर्छेस् छोरी, अब केलाई यसो गर्छेस् अब भनेर त्यही भन्छु के अरे।
अलिकति यतातिर हेरेर बोलिदिनु होला।
अब बोल्दै बोल्दिनँ, अब बोलेपछि अब आफै डोल्छे, त्यहाँबाट नबोल आनन्दै, त्यहाँबाट केलाई यसो गर्छ छोरी भन्दा नि तँ आफै गएर उ गरिदिनुहोस् भन्छ। त्यसो गर्दाखेरि म बोल्न पनि बोल्दिनँ।
जस्तै अब यस्ता घटनाहरू त लुकाउन मिल्दैन। पछिल्लो समय त उहाँले ठोकुवाका साथ भनिराख्नु भएको छ कि यो यो मान्छेले गरेको हो भनेर धेरै सार्वजनिक पनि भइसकेको छ यो नामहरू। ती मान्छेहरूलाई चाहिँ तपाईँले उजुरी गर्नु पर्थ्यो नि त। धेरै दर्शकहरूको र नेपालको कानुनले पनि त्यही भन्छ, यदि कुनै यस्ता घटनाहरू घट्यो भने हामीले परिवारमै एउटा मिलाउनु भन्दा पनि कानुनी पाटोमा गयो भने न्याय पाउन सकिन्छ। तपाईँलाई पनि भोलिको दिनमा छोरीलाई पाल्नुपर्ने भारहरूदेखि लिएर अब जन्मिँदै गरेको बच्चालाई स्याहार्नुपर्ने भारहरू कम हुन सक्छ। यदि त्यो मान्छे आयो भने धेरै कुराहरू मिल्न सक्थ्यो। किन अलिकति डराउनु भएको कि पुलिस प्रशासनदेखि अथवा छोरीकै दबावको कारणले तपाईँ पुलिस प्रशासनमा नजानु भएको?
त्यही हो, छोरीको लागि गर्दा हो नगएको।
ए, छोरीले नै अब नजाऊ यताउता भनेर चाहिँ तपाईँ नजानु भएको। अब सक्नुहुन्छ त यसरी? अब भोलि छोरीको बच्चा जन्मेला, न तपाईँको नाति होला, नाति भइसकेपछि त्यसलाई नि स्याहार्नु पर्यो। अहिलेदेखि नै छोरीले भनेको मान्दैन भनेर भनिराख्नु भएको छ, अनि भोलिको दिनमा त झन्झन समस्या थपिँदै जान्छ। अहिले यस्तो घटना घटिसकेको छ, धेरैको नाम लिनुहुन्छ, भोलि यस्तै घटनाहरू अझै बढ्यो भने त तपाईँलाई झन् मार्का पर्दैन सोच्नु भएन?
त्यो त सोचेको सोचेकै हो कर। अब त्यसैले नटेडेसी अब बल्ल अस्तिबाट बल्ल सम्झी केलाई यसो गर्छस् नानी, नहिँड, हामी मेला हिँड्छौँ, अब मेला गएर खाना अब चाहियो।
हजुर
त्यहाँबाट अब मेला गएर तिमीलाई खाना पाल्न पऱ्यो, पाल्ने परेपछि त केलाई हिँड्छस्, दाउरा घाँस गर, यतिकन दाउरा ल्याउने पानी ल्याउने पकाउने भन्दाखेरि तँ आएर पकाइने हुन्छ कर भन्छ।
हजुर।
अब आफू दिनभरि काममा जाने हो, अब थके लाएर आइन्छ, अब त्यो घर बसेर पकाउने पनि होइन केही होइन। अब थपक्कै त्यही मसित कराउने हिँड्ने गर्थ्यो के अरे। त्यहाँबाट केलाई कराउँछिस् तँ नानी, तँ यस्ती भएर भोलि आएन तँ बिग्रिदिस् के गर्लिस् भनेर सम्झिराख्छु को अब भनेर टेर्दिने त्यसले। अब नटेरेपछि त्यसैकै जित भयो।
भनिसकेपछि तपाईँले एउटा हार मानिसक्नु भएको छ, छोरीको लागि अब म केही पनि गर्न सक्दिनँ, नानीले जे गर्छिन् आफ्नै मनले गर्छिन्, जे हुन्छ हुन्छ भनेर चाहिँ तपाईँ चुप्प लागेर बस्नु भएको।
हो त्यही हो, चुप्प लाएर बसेकी त्यही हो, नत्र त अब आमा जन्म दिने आमाले सम्झाएको मान्न पर्ने कुरो न बाबाले अराएको मान्छे न मैले अराएको मान्छे।
हजुर
त्यही पनि अब केलाई यसो गर्छिस् नानी भनेर बाबाले पनि त्यही भन्ने हो, मैले पनि त्यही भनेको। अब मान्दै नमान्ने, त्यसो गरेपछि तँ आफै हिँड भनेर भन्थे मलाई एक दिन।
हजुर
त्यहाँबाट केलाई यसो गर्छिस् छोरी, तँ बिग्रिने होस् भाइ, मैले तँलाई केही भनेको छैन, तँ हिँड्न, तँलाई घर छोडेर हिँड्न भनेको होइन मैले भनेको।
हजुर
त्यहाँबाट तँ आफै चाहिँ त्यसै गर्दै हिँड्छिस् भनेर मलाई उल्टो मलाई भन्छ।
हजुर
अब म त्यो मेला गएर तिनीहरूलाई खुवाउने हो, ल्याएर मुखमा हालिदिने हो, दिनभरि डुलेर बेलुकी लिएर आउने त्यही भन्थे के अरे। त्यहाँबाट म पनि बोली थिइनँ। त्यहाँबाट बल्ल अस्तिबाट त्यही बल्ल अरू अरू आएदेखिबाट बल्ल त्यहीबाट हजुरहरू आएपछि बल्ल अलि सुध्रिछ है।
हजुर हजुर
ए हजुरले भन्न सक्नुहुन्छ भने भनिदिनुहोस्, भन्नुहोस्, सम्झाउँछु।
हजुर। हामी त पक्कै पनि हामी त भन्छौँ, तपाईँलाई पनि भन्छौँ, यहाँका स्थानीय तहका पदाधिकारीहरूलाई पनि हामी घचघचाउने कोसिस गर्नेछौँ, किनभने यस्ता घटनाहरू यदि घटिरह्यो भने यसले भोलिको दिनमा ठुलो विकराल रूप लिन सक्छ र यसमा अहिले केही सानो घटेको छ भने भोलिको दिनमा धेरै मान्छेहरू यसमा फस्न सक्छन् भनेर हामी सबैलाई सतर्कता गराउने हाम्रो काम हो र हामी त्यही गरिरहेका छौँ। छोरीलाई पनि हामी सम्झाउनेछौँ र तपाईँलाई पनि हामी यही आग्रह गर्न चाहन्छौँ, यदि तपाईँ छोरीको भविष्यको लागि सोच्नुहुन्छ, यदि छोरी हामीले नै जन्म दिएको हो भनेर भन्नुहुन्छ भने छोरीको लागि एउटा कानुनी प्रक्रियामा जानुहोस्। जुन मान्छेले पनि छोरीमाथि त्यस्तो अप्रिय घटना घटाएको छ त्यसलाई कारबाहीको दायरामा ल्याउने कोसिस गर्नुहोस्। छोरीको भन्दैमा अब छोरीले जेसुकै गरोस् भनेर चुप्प लागेर नबस्नुहोस्, त्यसमा हाम्रो साथ सपोर्टहरू भन्ने कुरा त छँदैछ। अनि मैले जोड्न चाहे जस्तै छोरी चाहिँ छोरीको स्वभाव जुन भनिराख्नु भएको छ तपाईँले कि मसँग जोरी खोज्छे, मसँग बाँझिन्छे भनेको मान्दैन, यो उहाँको स्वभाव चाहिँ बानी चाहिँ पहिलेदेखि नै सानैदेखि यस्तै हो कि अथवा पछिल्लो क्रम हिँड्दै डुल्दै गरेपछि परिवर्तन भएको यस्तो यस्तै हो है?
सानैदेखि यस्तै हो, सानैदेखि यस्तै हो।
सानैदेखि तपाईँले सानै छँदा अलिकति हप्काउने दप्काउने, छोरी यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ भन्दा नि भएन अथवा भन्नु भएन?
अब भएन भएन, अब यही छोरो जेठो छोरो पनि यहीँ छ, यी यसलाई पनि अब मैले दब्काउने हप्काउने गरेर यी अहिले आफ्नै आफूको काम बस्छ। अब एउटी जे माइली छोरी दिल्लीतिर गइछ त्यसलाई पनि दब्काएँ थिएँ, त्यो पनि अब हात आइछे। साइली छोरी पनि हात आउँछे।
हजुर
यो ठुली छोरी के हो के हो, अब हात पनि आइने।
हजुर
तिनीहरू अब मदेखि तिनी छोरीहरू मसित डराउँछन्, अब घरै आउन्नन्। अब म त अब उल्टो उ गरेर फोन गरेर मम्मी सन्चै छ कि राम्रै गर्नु होला भन्छ माइली छोरीले।
हजुर।
अब साइली छोरी अब त्यही माथि चाहिँ बस्छ, त्यही हप्ता हप्तामा आउँछ, मम्मीलाई सन्चो छ कि बिसन्चो छ भन्दै हप्ता हप्तामा आउँछ भेट्न।
तपाईँहरूले जब छोरीको पेटमा 5 महिनाको बच्चा छ भन्ने थाहा पाइसकेपछि पनि अरू कुनै केटालाई बिहे गरिदिनुको कारण चाहिँ कसैलाई फसाउन खोजिएको जस्तो देखिन्छ नि, यो चाहिँ के हो खास? किन बिहा गरिदिनु भयो? त्यो थाहा भई भई किन भन्नु भएन? खास के हो यो चाहिँ भनिदिनु त।
त्यो त मलाई थाहा भएन, अब आफै आए माग्न आए, आएपछि अब त्यस्तो गरेर लगेर गए, लगेर गएपछि अब थाहा पाएनन् त्यतिखेर, त्यो भुँडी चाहिँ थिएन त्यतिखेर, अब उताबाट लानु
थाहा पाइ पाइ लगे, 2 महिनामै चेक गरेर थाहा थियो भनेको छ नि त। 2 महिनामै तपाईँको तमघास लगेर त
उहाँ घरबाट आएपछि बल्ल थाहा भएको, घरबाट आएपछि थाहा भएको, यहाँबाट लाँदाखेरि त थिएन त्यस्तो त।
कति महिना घरमा बस्नुभयो उहाँ? बिहे गरेर कति बस्नुभयो उहाँ घरमा चाहिँ, श्रीमानको घरमा?
त्यही 4-5 दिन बसी कि 6 दिन बसी कति दिन बसेर आइकियो कर
थाहा पाएपछि उहाँबाट लखेटेका हुन्।
त्यही थाहा पाएर अब देखिँदै गयो हुँदो हो कर, त्यहाँबाट अब थाहा पाएँ लखाटे।
हजुर, यतिखेर आमा पनि हामीले फ्रेममा देखिरहेका छौँ र म आमालाई यतिखेर केही कुराहरू सोध्न चाहन्छु। आमा, जस्तै नातिनीको यो घटनाले चाहिँ के भइरहेको छ, आमा के भन्न चाहनुहुन्छ यस विषयमा चाहिँ?
मैले त अब के थाहा पाउने हो खोइ, अब यत्न छु, अब उनी नि खोला छन्, मलाई के थाहा, अब मसित भेटै हुन्न ती, अब के गर्छन् ती, अब मैले त मलाई सोधेर अब के काम लाग्यो खोइ।
है, यो घटना घटिसकेपछि चाहिँ नातिनीलाई भेट्न जानु भएको छ कि छैन? जतिखेर जानकारी पाउनु जानु भएको छैन?
गइ छैन, गइ छैन, ऊ त भेटै भइ छैन मसित त।
किन नजानु भएको त नातिनीलाई भेट्न?
अब कहाँ जाऊँ त, अब यही अब घरै अब काम गर्नु छ, अब गर्नु छ, अब उसरी पाउन्न म। अब त्यो छोरीसित त त्यस्तो भएदेखि त म त भेटै चाहिँ भइ छैन त्यो नातिनीसित।
नातिनीसँग चाहिँ तपाईँले भेट्न नखोज्नु भएको कि अथवा टाढा भएर चाहिँ जान नसकेर भेट्न भएको?
टाढा भएर उता जान नसकेर हो,
ए, नातिनीको माया त लाग्छ नि है?
लाग्न त लाग्थ्यो कुरा, टाढा भएर जान नसकेर हो।
है, जस्तै अब यस्तो अप्रिय घटना घटाएका छन् तपाईँको नातिनीमाथि, धेरै एउटा वज्रपात भएको छ 16 वर्षकै उमेरमा, त्यस्ता ती कुदृष्टि लगाउने त्यस्तो कुकर्म गर्ने ती व्यक्तिहरूलाई चाहिँ आमा के भन्न चाहनुहुन्छ?
हजुर, अब के भन्न चाहने हो, केही पनि नै।
केही भन्न चाहनुहुन्न? नातिनीको पिर लाउन्न?
अब पिर लाएर के गर्ने हो, मसित भेट हुन्नन्, अब तिनी बोल्दैनन् मसित नातिनीहरू, अब के गरौँ त हामीसित।
नातिनीले चाहिँ न्याय पाउनुपर्छ, ती त्यस्तो नराम्रो काम गर्नेहरूलाई चाहिँ कानुनी कारबाहीमा लिएर जेल हाल्नुपर्छ भन्ने आमालाई लाउन्न?
मलाई त अब केही थाहा छैन हजुर।
केही थाहा छैन है?
भेट हुने ओर्ने भए पो थाहा हुने।
हस्, धन्यवाद आमा।